दरबार हत्याकाण्ड,नेपाली ऐतिहासिक घटना। 2058 जेठ 19मा सन् 2001 जुन 1 तारिकका दिन राजपरिवारका 10 सदस्यको हत्या गरिएको थियो, जसलाई दरबार हत्याकाण्डको नामले चिनिन्छ। घटना पश्चात सार्वजनिक समाचारमा युवराज दिपेन्द्रले राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमारी सुर्ती, निराजन वीरविक्रम शाह, काका धीरेन्द्र शाह, कान्छी शान्ति, श्रद्धा जयन्ती र श्रद्धाका पति कुमार खड्गविक्रम शाहलाई गोली हानेर हत्या गरेर त्यसपछि युवराज दिपेन्द्रले आफैमाथि गोली प्रहार गरेको भनेर प्रचार गरिएको थियो। अर्को दिन अस्पतालमा गम्भीर घाइते रहेका भनिएका युवराज दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो र उनका काका अधिराज कुमार ज्ञानेन्द्रलाई नायबी अधिकार सुम्पिएको थियो। राजपरिवारका सबै सदस्यको सामूहिक अन्तिम संस्कार गरिएको थियो। 2058 जेठ 22 गते राजा दिपेन्द्रको मृत्युको औपचारिक घोषणा गरिएको थियो र ज्ञानेन्द्र नयाँ राजा घोषित भएका थिए। नयाँ राजाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशवराज उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणावत रहेको एक उच्चस्तरीय छानबिन समिति गठन गरी घटनाका सम्बन्धमा छानबिन गर्न आदेश दिएका थिए। एक हप्तापछि समितिले राजालाई प्रतिवेदन प्रस्तुत गर्दै त्यसलाई सार्वजनिक गरेको थियो। प्रतिवेदनमा लागु पदार्थ र रक्सीले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्ष निकालिएको थियो। यसको स्थान त्रिभुवन सदन, नारायणहिटी दरबार, काठमाडौँ, नेपाल। मिति 2058 जेठ 19, लगभग रातको 8 बजे, नेपालको प्रामाणिक समय। लक्ष्य राजपरिवार वीरेन्द्र शाह। आक्रमणको प्रहार, पारिवारिक हत्या, जनहत्या। हतियारहरू कोल्ट M16 rifle, Glock पिस्तोल, 19 मिलिमिटर पिस्तोल। मृत्यु 10, घाइते 5। मारिनेहरूमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, राजकुमार निराजन, राजकुमारी सुर्ती, राजा दिपेन्द्र, अधिराज धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति र कुमार खड्ग। त्यसै गरी घाइतेहरू हुनेमा अधिराज कुमारी शोभा, राजा वीरेन्द्रकी कान्छी दिदी, कुमार गोरख, राजा वीरेन्द्रका ज्वाइँ सुर्तीका पति, कोमल राज्य, अधिराज कुमार ज्ञानेन्द्रकी पत्नी। त्यसै गरी घटना पश्चात के भएको थियो त? घटना लगतै सबैलाई हतार हतार छाउनी स्थित सैनिक अस्पतालमा पुर्याइयो। अस्पतालको माहौल निकै तनावपूर्ण बनेको थियो। चिकित्सकहरू घाइतेको उपचारमा व्यस्त रहेका थिए। त्यसबेला पोखरामा रहेका तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहसँग पनि सम्पर्कको प्रयास भइरहेको थियो। राजा वीरेन्द्र शाहको सैनिक सचिव विवेक शाहले दरबारका अन्य उच्च कर्मचारी, सेनापति, प्रहरी प्रमुख, गृहका उच्च अधिकारी सबैलाई त्यहीँ बोलाए। प्रधानमन्त्री कोइरालाले पनि पहिले ज्ञानेन्द्र शाहलाई ल्याउनु पर्नेमा जोड दिए। मौसमको प्रतिकूलताले हेलिकप्टर पोखरातिर जानै सकिरहेको थिएन। कोइरालाले यसैबीच चिकित्सकहरूसँग केही कुरा गरे। तत्कालीन अधिराज कुमार शाह बिहानै मात्र आइपुगे। उहाँलाई लिन कोइराला अस्पतालको हेलिप्याडसम्मै पुगे। उनीहरूबीच अस्पतालकै पुस्तकालयमा केही कुराकानी भयो। तत्कालीन राजा वीरेन्द्रको निधन भइसकेको थियो। नयाँ राजा घोषणा नभएसम्म पूर्व राजाको मृत्यु घोषणा गर्न नमिल्ने प्रचलन थियो। ज्ञानेन्द्र, कोइराला र तत्कालीन राजपरिषदका सभापतिबीच छलफल भयो। अब के गर्ने भन्दा कोइरालाले परम्परा विधि जे छ सोही अनुरूप गर्नुहोस्, सरकारको तर्फबाट मैले के सहयोग गर्नुपर्छ गर्छु मात्र भन्नुभयो। अन्तमा तत्कालीन युवराज दिपेन्द्रलाई राजा घोषणा गर्ने र ज्ञानेन्द्रलाई राज्य सहायक बनाएर उहाँबाट देशवासीका नाममा सम्बोधन गर्ने तय भयो।